कति रमाइलो दिन छ आज यो बाहुना रिजर्भमा। यहाँनिर यतापट्टि पेलिकन आइरहेछ, हेर्नु होला। यहाँ पेलिकन माछा खाने पल्केको छ, माछा मार्दै दिँदैछ यहाँ कार्प माछाहरू। अनि यहाँ मैले एउटा रड हालेको छु, अनि उहाँ सम्झीले हाल्दै हुनुहुन्छ, चार चारवटा हालिसकेको छ। आज धेरै दिनको बादमा म पनि यसो फिसिङ गरी हेरौँ कस्तो हुँदो रहेछ भनेर आएको छु। माछाले साथ दिने कि नदिने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। ल त है, यस्तो रमाइलो ठाउँ छ। मैले बेचेको बोट रहेछ। यतापट्टि दुईजना बडा बाबा र सम्झी छ, दुई बुढाहरू गफ गर्दै बसिरहेको। अब एक घन्टामा त उठाउनु हेर्नु पऱ्यो नि। खाँदेको एक घन्टा भइसक्यो, माछा पर्दैन। चारो सक्यो कि सक्यो?
होइन, अब यो खाँदै खाँदैन अहिले के
ल गाइस, आज हामी बाहुना रिजर्भमा फिसिङमा आएको छु, हेर्नु होला। आज फिसिङ, यता फिसिङ गर्दैछ, रडहरू बिछाइसकेको छ, सबै हालिसकेको छ रड। अनि उहाँहरू दुईवटा हाल्नु भएको छ सम्झी र बडाबाले। अनि मैले चाहिँ भनेको सिङ्गल एउटा हालेको छु, यहाँ हालेको छु। माछा पर्छ पर्दैन हेर्दै गर्नु होला भिडियोलाई। भिडियोलाई हेरेर अन्तिमसम्म हेरेर साथ दिनु होला है। यस्तो आजको धेरै लङ टाइम बादमा आज फिसिङमा आएको छु, किनभने धेरै भन्दा हिँडेको, फिसिङ नगरेको। त्यस कारणले गर्दा आज चाहिँ अब 2-3 घन्टा भए पनि यसो टाइम पास गर्नु पऱ्यो भनेर आएको छु। हेर्नु होला यता है। बल्छी नै छैन, बल्छी बाँधेको बल्छी नै छैन। ल, केले गएको? ल हेर, यहाँ यसरी बाँधेर राखेको, यो लगाएको, यही मात्रै छ। यहाँनिर यता लाइन लगाएको छैन, बल्छी नै छैन। चारो सबै झिसेपछि के छैन। अहिले भनेको 10 बजेर 44 मिनट गइसकेको छ। अहिलेसम्म एक ताल पनि माछाले तानेको छैन। स्टिल हामी फिसिङमै छौँ। पर सम्झीहरू छ, पर अहिले चाहिँ अलि हल्का हावा पनि आउनु थाल्यो। अघि त यस्तै चाहिँ हावा थिएन। अहिले यसरी बसिरहेको छु। यस्तै छ फिसिङमा आएको 12 वर्षमा उन्ने फुल्यो गुकै गन्ध चल्यो भने जस्तै भयो क्या। बल्ल बल्ल फिसिङ आएको, माछै परेन, परेको छैन अहिलेसम्म। माछा पाऱ्यो सम्झीले, माछा पारे पारे पारे, के पारे पार्नु चाहिँ पारो पारो, माछा पारो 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 पारो, बल्ल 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 10 11 2 11:30मा एउटा पारे। आयो आयो आयो, यसलाई बेली आयो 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 आयो, पारे एउटा त अहिले त बल्ल। यसलाई बेली आयो, सानो सानो ठिक्कको खानु लाइक हुन्छ यस्तो चाहिँ, मिठो हुन्छ, राम्रो हुन्छ यस्तो। ल यार माछा यसलाई बेली बल्ल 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 यतिखेर पर्छ। आएको बिहान 9 बजी, अहिले भयो 11:30, 11:34 भइसकेको छ। माछा पर्छ भनेर क्यामेरा फिजाएको छैन हो। हावा चलेर फेरि कस्तो भइरहेछ भने नि अहिले। दुईवटा लिन जाँदैछु म अहिले। पर बाहुनेमा अघि लभ ग्रेड आएको थियो, अहिले लिन जाँदैछु। यो 100को बाटो थियो पहिला, अहिले 80को बाटो बनाएको छ। अहिले बाटो 80मा मात्रै कुद्नुपर्छ, 80भन्दा बढी कुद्नु पाइँदैन। यस्तै छ। कुदै आइपुगेँ म त, खाना खानु तयारी के छ त? यतापट्टि फार्म छ, यहाँ घरहरू पनि छ, एउटा दुईवटा घर कता कता बनिँदैछ। यहाँ यतापट्टि छ घर, बाटो यस्तो छ। यो चाहिँ बाहुन रिसोर्ट आउने बाटो हो। यो हो बाहुनको रिसोर्ट बोट ऱ्याम्प। यहाँबाट बोट लाउँछ, बोट जान्छ, बोट खेल्नु यहाँ फिसिङ गर्नु यहाँ आउँछ। यो हो यहाँ तलतिर गाडी छ। अनि मैले सेलिङ गरेको, मेरो घरबाट सेल गरेको बोट ट्रायला बोट चाहिँ फिसिङ गएको छ, अघि नै गएको छ। यो ट्रायला र ट्रायला मैले हाम्रो घरबाट किनेको, बेचेको मैले। फिसिङमा गएको छ अहिले। अनि बुढाहरू पर छ त्यो रुखको, ठुलो रुखको छेउमा। अहिले म त्यहीँ पुग्छु। ल बुढाहरू, सम्धि बुढो र हाम्रो जेठा बुढो वहाँ पर छ। माछा माऱ्यो होला।
कि 3-4 घन्टा बस्दा पनि एउटामा नपरेको, एउटा परेको थियो, यसले बेली सम्झीले पारेको थियो। अनि अहिले उहाँलाई छोडेर म 1 बजी 12:30मा गएको यहाँबाट, 12:20, 12:40मा। अहिले फेरि पिकअप गर्नु लिन आइरहेको छौँ। कतिवटा पारो माछा? हाँ?
दुईवटा, अघि एउटा अनि अहिले एउटा मैले निकालेको। ठुलो छ।
येलो बेली?
येलो बेली। अहिले पारेको सँगै।
आम्मा, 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 आम्मा।
अस्तिको त
ठुलो रहेछ। अस्तिको त 5 किलो थियो है।
यो चाहिँ कति छ?
यति पाऱ्यो।
अघि एउटा बिहान सानो।
अँ, पहिला
अनि पारेको। त्यो ठुलो अहिले पारेको। बल्छी नै
यो दुईवटा मात्रै हो?
बल्छी नै मुखमा छ त्यसको।
बल्छी नै यो भित्र छ।
सकेन निकाल्नु।
होइन, के?
निकाल्नु सकेन।
ल जाउँ। फेरि हावा चल्यो त, हावा चलेर चिसो। ल, माछा परेछ साथीहरू। बोरामा हालेर जेठा बाजेले, बडा बाबाले। गाडी यहाँ राखेको छ। यता। ओ, पर रहेछ मेरो बोट, मेरो होइन, मैले बेचेको बोट। ओ, पर छ। त्यो ल्याएर त्यहाँ खेलेको। सामान हेर्न कति छ त। सबै सर्भिसिङ हेरेर। जेठा बाजे आउँदैछ उता ढाक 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 गर्दा। ल हेर। लाङ फुर्केला मेला गङट्याङ गङट्याङ भने जस्तो गङट्याङ गङट्याङ गर्दा। अब यहाँ जोख्नु पऱ्यो माछा कति छ यता। हो, यो माछा हेरौँ। माछा मात्रै निकालेर जोख्नु पऱ्यो। ए, लात्तले भए माऱ्यो। यत्रो बडे छ माछा यहाँ नै बोराभित्र। जिउँदैछ, भर्खर पारेको। ल, यत्रो बडे येलो बेली मात्र 3 किलो 900 ग्राम, 980 ग्राम रहेछ। 3 किलो 900, 3 किलो 980 ग्राम्स। यत्रो मजाको होला होइन। यत्रो बडो माछा छ, 3 किलो 900 ग्राम, 980 ग्राम।